मेरो बाबु काट्न सक्दिन। मनले दाबे भन्न लागे काट्न सक्दिन। नारायण, के बेलामा त्यो बाउ चाहिँ दुष्ट त्यत्र पैसा लिएर छोरो पठायो, फेरि घुम्दै घुम्दै आएछ। हरिश्चन्द्र महाराजले म काट्न सक्दिनँ भन्दाखेरि त के भन्नु, काट्न सक्दिनँ भनेर भन्नुभयो। त्यो हातमा तरवार लिएर आएर त्यो छोराको अगाडि बसेको छ। छोरो भन्छ अरे, ए बाबा म घर जान्छु, यो डोरी काटिदिनु बाबा काटिदिनु भन्दाखेरि त्यसरी छोरोले रोएर कराएर गरेको कुरा त्यो पापिष्ट दुष्ट नारायण, मेरो बाबु बोल्दै बोल्दैन। त्यसै बेला नारायण त्यस्तो आफ्नो आफूले जन्माएको छोरोले त्यसरी भन्दाखेरि ती कुरा नसुनेर हातमा तरबार लिएर अघि यसलाई दिएको भन्दा धेरै धन दिँदैदेखि म काटिहाल्छु नि। ए हरिश्चन्द्र महाराज, नारायण मेरो बाबु भन्दा नमान, मेरो बिनती छ भने भन्दा नमान। नारायण, त्यसरी फेरि उति धन्यदेखि म काट्छु भनेर राजासित भन्यो। उतातिर त्यो छोरोको त मुख पनि हेर्दैन, छोरो रोएर कराएर लडीबुडी गरिरहेको छ। छोरो भन्छ अरे के भने, मेरो दाजुहरूले मलाई बोलाए होलान्, आमाले पनि मलाई सम्झेर छाती पिटी पिटी रोएको होला। यस्तो बेलामा मेरो बाउ आएर यहाँ बसेको डोरी काट्यो भन्दाखेरि डोरी काटिदिएनन्। नारायण मेरो बाबु दैव नारायण, ए हरिने भर्ने लीला गर्ने दैव नारायण। नारायण, त्यसै त्यहाँ राजाले पनि भनेनन्, अरू समाजहरूले पनि के भन्न लाग्यो भने, हेर त्यो बालक लडीबुडी गरेर रोएको छ, के गर्ने भनेर भन्दाखेरिमा धर्मजीले के भन्नु पर्यो भने, अब जे भयो भने बलिदिनु भनेर राजाले ल्याएको पनि हो, बलिदिनलाई उसले त तयार गरिदियो, तर के भने बालक साह्रै नै रोयो। त्यो देख्दाखेरि मेरो मन पनि रोयो। ए बाबु नारायण, मेरो बाबु काट्न पर्दैन, मेरो बिनती छ भने काटिन पर्दैन। नारायण, त्यसरी वरुणले भनिसकेपछि सारा समाजहरू अकमक्क परेर हेर्छन् रे। ओहो आचार्य, आफैले राजालाई कबर गराएर बलि दिनुपर्छ भनेर भन्ने, फेरि अहिले यो समाजमा आएर काट्नु पर्दैन भनेर उनीहरूले भन्छ। कस्ता ऋषि रहेछन् यी भनेर यो साराले आफआफ्नोमा कुरा भयो। त्यो भइसकेपछि अब बालक काट्नु पर्दैन, अब यसलाई छोडिदिनुपर्छ भनिकन भने बालकलाई त्यो डोरी फुकाइदिए। फुकाइदिएपछि त्यो बालक थरथर कामेर टुक्रुक्क बसेर के भन्छ अरे भने, अब किन्ने हरिजनले किनेर ल्यायो, मेरो बाउ दुष्टले मलाई बेचिदियो, अब म कसको छोरो हुन्छु भनिकन नारायण हे कसैबाट लागे सोधिनलाई,